हेलो साथीहरू, आज चाहिँ हामी आइफोनको केही टिप्सहरू जान्नेछौँ, जुन टिप्सले हजुरले आफ्नो आइफोनको जुन ब्याट्री हेल्थ अफ हुन्छ त्यसले चाहिँ डिक्रिज हुनभन्दा हामीलाई बचाउने काम गर्छ। अब आफ्नो आइफोनको ब्याट्री हेल्थ अफ कसरी डिक्रिज हुनुभन्दा बचाउनु पर्ने हो, त्यो सेटिङ चाहिँ पुरै चाहिँ यो भिडियोमा हामी आज भन्ने छौँ। र सबैभन्दा पहिला के भन्न चाहन्छु कि यदि हजुरले वाइटी रिभ्यू नेपाल च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी बेल आइकनलाई क्लिक गरी नोटिफिकेसनलाई अन गरिदिनु होला। अब हामी आफ्नो आइफोन मोबाइलको ब्याट्री हेल्थ अफ कसरी डिक्रिज हुनभन्दा बचाउनु पर्ने हो, त्यसको लागि हामी सबैभन्दा पहिला आफ्नो मोबाइलको सेटिङमा जानुपर्ने हुन्छ। सेटिङमा गएपछि हजुरले चाहिँ सबैभन्दा पहिला ब्याट्रीमा क्लिक गर्नुहोला। ब्याट्रीमा क्लिक गरेपछि हजुरले चाहिँ यहाँ ब्याट्री हेल्थ एन्ड चार्जिङ लेखेको होला, त्यसमा चाहिँ क्लिक गर्नुहोला। त्यसमा क्लिक गरेपछि हजुरहरूले चाहिँ के यो अफ होला हजुरहरूको, यसलाई चाहिँ हजुरले अन गरिदिनु होला। किनभने कुनै बेला के हुन्छ, हजुरले चाहिँ मोबाइल चाहिँ चार्जमा लगाएर हजुरले सुत्दिनुहुन्छ, सुतेपछि हजुरहरूको मोबाइल चाहिँ फुल चार्ज हुन्छ। फुल चार्ज भएपछि हजुरले जब चार्जबाट निकाल्नु हुँदैन भने हजुरको मोबाइल चाहिँ हिट हुन्छ र ब्याट्रीमा इफेक्ट पर्छ। त्यसको लागि यो अन गरिदियो भने हजुरहरूको चाहिँ 80% देखि माथि हजुरले जाँदै जाँदैन, त्यहीमा गएर होल्ड भइहाल्छ। अब सेकेन्ड चाहिँ हजुरहरूले चाहिँ आफ्नो जेनरलमा जानु होला। जेनरलमा गएपछि आफ्नो एकचोटि सफ्टवेयर चाहिँ चेक गर्नु होला, सफ्टवेयर अपडेट आएको छ कि छैन। यदि हजुरहरूको सफ्टवेयर अपडेट आएको छ भने त्यसलाई चाहिँ अपडेट गर्नु होला। अब थर्डमा चाहिँ हजुरलाई चाहिँ त्यही सेटिङमा गएर जेनरलमा क्लिक गरेर हजुरले चाहिँ आफ्नो ब्याकग्राउन्ड एप रिफ्रेसमा क्लिक गर्नुहोला। ब्याकग्राउन्ड एप रिफ्रेसमा हजुरलाई यहाँनिर हजुरहरूको अन हुन्छ, यसलाई चाहिँ हजुरहरूले अफ गर्नु होला। अब फोर्थमा चाहिँ हजुरहरूलाई के गर्नु होला कि नोटिफिकेसनमा जानु होला। नोटिफिकेसनमा हामी गएर यति हेर्नुहुन्छ भने सबै हजुरलाई काम लाग्ने नोटिफिकेसन हुँदैन, जुन काम लाग्छ त्यसलाई मात्र अन गर्नुहोला, त्यसपछि अरू सबै नोटिफिकेसनलाई चाहिँ अफ गरेर राख्नु होला। अब फिफ्थमा हजुरले के गर्नुहोला, त्यही सेटिङमा गएपछि डिस्प्ले एन्ड ब्राइटनेस लेखेको हुन्छ, त्यहाँ गएर एकचोटि आफ्नो मोबाइल यहाँ तल गर्नुहुन्छ भने यहाँ सबै दिएको छ। त्यसपछि हजुरले यहाँ के गर्नु पर्दैन। लास्टमा चाहिँ हजुरले के गर्नु सुविधाको लागि डार्क मोडमा गरेर हजुरले जहिले पनि चलाउनु होला। अब हजुरले डार्क मोड पनि गर्न सक्नुभयो। अब एउटा जो कुरा के भन्न चाहन्छु, यदि हजुरले सुत्दाखेरि मोबाइल चार्जमा लगाउँदाखेरि जे पनि गर्दाखेरि हजुरले चाहिँ एउटा कुरा के गर्नु होला, त्यस्तै ब्याट्रीमा गएर सेटिङमा गएर ब्याट्रीमा गएर हजुरले लो मोडमा गरेर हजुरले आफ्नो ब्याट्री चाहिँ चार्ज गरेपछि हजुरहरूको ब्याट्रीमा चाहिँ केही इफेक्ट आउँदैन। यदि हजुरलाई यो भिडियो चाहिँ युजफुल लागेछ भने वाइटी रिभ्यू नेपाललाई च्यानललाई सब्सक्राइब गरी र हजुरले कुन मोबाइल चलाउँदै हुनुहुन्छ त्यो कमेन्ट अवश्य गर्नु र लागि यति नै, फेरि भेटौँला अर्को भिडियो लिएर।